नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर छु र आज यहाँहरू माझमा एकजना यस्तो अद्भुत कला भएको व्यक्तिलाई देखाउँदैछु, चिनाउँदैछु र उहाँको साँच्चै त्यो कलालाई यहाँहरू माझ देखाउँदैछु। एकजना हामीसँग पछिल्लो समय भनौँ अथवा विगत लामो समयदेखि अथवा वर्षौँदेखि हुन्छ नि, शारीरिक रूपमा अशक्त व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने गतिलो उदाहरण छ। जस्तो हात खुट्टा भएको अथवा केही गर्न सक्ने भनेर चाहिँ हात खुट्टा भएको मान्छेलाई मात्र लिने गरिन्छ। समाजले साँच्चै उहाँहरूलाई भन्ने हो भने एउटा नकारात्मक दृष्टिकोणले चाहिँ हेर्ने गर्छ र उहाँहरूको कला र प्रतिभालाई त्यति नजिकबाट देखेको हुँदैन। र आज त्यही बिचमा, यही समाजको बिचमा एउटा शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो एउटा अशक्त भएर पनि उहाँलाई त्यो अशक्त भन्न पनि सुहाउँदैन, किनभने एउटा राम्रो व्यक्तिले अथवा हातखुट्टा भएको व्यक्तिले गर्न नसक्ने काम उहाँले गरिराख्नु भएको छ। उहाँसँग त्यस्तो कला छ। उहाँ शारीरिक रूपमा भन्ने हो भने मैले दुःखका साथ भन्नुपर्छ, उहाँको दुईटा हातको हत्केलासम्म छैन अनि त्यसै गरी एउटा खुट्टा पनि उहाँको छैन, तर पनि उहाँले यस्तो राम्रो काम गर्नुहुन्छ। उहाँले बनाउनु भएका चित्रहरू, उहाँको त्यो आर्ट कला हेर्नुभएछ भने तपाईँलाई पनि कस्तो कस्तो चाहिँ महसुस हुन्छ होला। आज हामीसँग एकजना त्यस्ता अद्भुत व्यक्ति हुनुहुन्छ, आनन्दजी हुनुहुन्छ। म उहाँलाई सर्वप्रथम नयाँ नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँको पुरा नाम भनिदिनुहोस्।
मेरो नाम आनन्द पासवान हो।
आनन्द पासवान। तपाईँको घर कता?
मेरो इन्डिया समस्तीपुर।
इन्डिया समस्तीपुर। कति भयो यो ठाउँमा बस्न लाग्नु भएको?
20 वर्ष।
20 वर्ष। भनेपछि 20 वर्ष नेपालमै हुनुहुन्छ?
काठमाडौँमै। हजुर।
खासमा कहिलेबाट चाहिँ घर परिवारमा को को हुनुहुन्छ यहाँको?
मेरो मम्मी हुनुहुन्छ, दाइ दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ।
अनि घर परिवारसँग किन नबस्नु भएको यहाँ?
बस्छु, मम्मीसँग बस्छु। अब दाइ दिदीहरू चाहिँ बिहे गरेर चाहिँ छुट्टै छुट्टै बस्नुहुन्छ, फ्यामिली आफ्नो आफ्नो लिएर।
यो जुन एउटा अद्भुत कला छ हजुरसँग, यो तपाईँको हात हेर्ने हो भने पनि दुइटै हातको चाहिँ हत्केला छैन, यति राम्रो आर्ट चित्र कोर्नुहुन्छ, कहिलेबाट चाहिँ सिक्नुभयो अथवा यो कसरी आयो?
यो मैले सिकेको होइन, म रोडमा सुरुदेखि नै बस्छु जबदेखि काठमाडौँ ल्याएँ। अनि जब मेरो उमेर 3-4 वर्षको भएपछि चाहिँ अनि सिङ कालेर भुइँमा कोर्ने गर्थेँ, माटोमा बनाउने गर्थेँ। अनि मान्छेहरूले हेरेर चाहिँ यत्तिकै सुतिरहनुभन्दा पनि 2-4 रुपियाँ चाहिँ त्यो मेरो कलालाई हेरेर दिने गर्थेँ। अनि मेरो उमेर जब 3-4 वर्षको थियो त्यो बेलादेखि आफैले बनाउँदा बनाउँदै जानेको यो।
भनेपछि कुनै त्यस्तो आर्ट क्लासदेखि त्यो केही पनि गर्नु परेन?
छैन, म स्कुल गएको छैन।
अब जस्तो दुइटै हात हुने व्यक्तिले पनि यस्तो काम गर्न अलिकति गाह्रो हुन्छ, एकदम सङ्घर्षपूर्ण हुन्छ, तपाईँलाई चाहिँ गाह्रो हुँदैन, कसरी सहज हुन्छ?
सहज त केही पनि हुँदैन। म यस्तो अब हेरेरै थाहा पाउन सक्नुहुन्छ, एउटा हातखुट्टा नभएको व्यक्तिले पनि यति गरेको छ भने त पक्कै पनि गाह्रो हुन्छ। तर एउटा कस्तो हुन्छ भने मेहनत गरेर खाने आर्टले चाहिँ यो मलाई गर्न सकेको हो कि।
एकैचोटि एउटा आर्ट हामीलाई चाहिँ देखाउन सक्नुहुन्छ?
हजुर हुन्छ।
यति राम्रो चित्र, यति राम्रो कला, यसलाई चाहिँ आफ्नो मेहनत सम्झिनुहुन्छ कि दैवले दिएको चाहिँ आफूलाई कला सम्झिनुहुन्छ कि आफ्नो मेहनत सम्झिनुहुन्छ?
यो त पक्कै पनि मेहनत सम्झिन्छु। हजुर,
जस्तो यो जुन तपाईँको अवस्था छ, हातको अवस्था, खुट्टा, यो जन्मिँदै यस्तै भएको हो कि पछिबाट चाहिँ जन्मिँदै भएको?
जन्मिँदै भएको
ती बाल्यकालका दुःखद दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ घर परिवारबाट? अब जस्तो हाम्रो समाजमा पनि नर्मल्ली अब यस्तो अवस्थामा भए पनि आफ्नो फ्यामिलीबाटै पनि अपहेलित हुने अथवा दुर्व्यवहार सहनुपर्ने भन्ने किसिमको कुराहरू सुन्न पाइन्छ। खासमा तपाईँले त्यस्तो भोग्नु पर्यो या परेन?
परिवारबाट चाहिँ कहिले पनि पाएन त्यस्तो।
छैन है। जस्तो अहिले पनि यता थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जस्तो तपाईँलाई सहयोग पनि गरिराख्नु भएको छ, तपाईँलाई आउँदा भेटेर धेरै मान्छेहरू जानुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले खासमा?
सबैले एकदम राम्रो काम हो, हामीले गर्न नसकेको तिमीले गरेर देखायो, तिमीले यो साबित गर्यो कि जसले जुन भन्छ नि हामीले गर्न सक्दैन भनेर, तर नगर्न सक्ने भनेको यहाँ केही पनि छैन अरे कि। मैले हेरेर मलाई हेरेर चाहिँ त्यस्तो लाग्छ अरे मान्छेहरूलाई चाहिँ।
तपाईँ जस्तो थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जस्तो तपाईँको जस्तो हात नभएको, खुट्टा नभएको व्यक्तिहरू लाखौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँ साँच्चै उहाँहरू अहिले यो समाजबाट पीडित अथवा अपहेलितको रूपमा चाहिँ परिचित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा तपाईँको सजेसन भनौँ अथवा आत्मबल, हामी पनि केही गर्न सक्छौँ भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ त्यही भन्छु, हामीले भित्र एउटा न एउटा कला हुँदो रहेछ, यो कुरा चाहिँ मैले थाहा पाएँ होइन। कतिको आँखा हुँदैन भने उसले गीत गाएर कति राम्रो स्वर हुन्छ, भगवान्ले एउटा न एउटा कला चाहिँ दिएको हुन्छ, त्यो चाहिँ हामीले खोज्न पर्ने हुन्छ। मान्छेले चाहिँ यो हामीले सोच्नु हुँदैन कि मान्छेले मलाई के सोच्दो रहेछ भनेर, त्यो सोच्यो भने चाहिँ हाम्रो राम्रो जिन्दगी पनि नराम्रो हुन्छ कि। अब दुनियाँको 10 थरी मान्छे हुन्छ, कोहीले राम्रो भन्छन्, कोहीले नराम्रो भन्छन्, तर हामीले डिसाइड गर्ने हो कि हामी कस्तो बन्न सक्छौँ कि त्यो मान्छेले हामीलाई जज गर्न सक्दैन कि हामीले जति राम्रो गर्न सक्छौँ भने समाजले हामीलाई अपनाउँछ। तर त्यही हो, आफूले हार मान्नु हुँदैन कहिले पनि। कसैको बोली सुनेर चाहिँ तँ अपाङ्ग हो, तँ यस्तो हो भने भन्दैमा हामी निराश हुनु हुँदैन कि, बरु उनीहरूलाई चाहिँ देखाउनु पर्छ हामी अपाङ्ग भए पनि तिमी सबलाङ्गभन्दा राम्रो छौ। जो मान्छेले हामीलाई हेला गर्छ तिनीहरूलाई चाहिँ देखाउनु पर्छ।
नेपालमा राजनीति अवस्था बुझ्नु भएको होला, अनि जस्तो नेपालमा थुप्रै राजनेताहरू परिवर्तन भए, सरकार छ, उसरी तपाईँको घर चाहिँ भारतमा है, तपाईँ भारतमा नबसेर किन चाहिँ नेपालमा बसिराख्नु भएको?
यो चाहिँ मेरो मम्मी बुवा पहिल्यैदेखि काठमाडौँ बस्नुहुन्छ, म चाहिँ यहाँ आएको 20 वर्ष भयो, तर 20 वर्षभन्दा नि अगाडि बस्नुहुन्थ्यो। अनि म चाहिँ इन्डियामा पाएँ एक डेढ वर्ष, एक या डेढ वर्षको थियो होला यहाँ काठमाडौँमा आउँदाखेरि। अनि उनीहरूले चाहिँ पहिल्यैदेखि बसेको हुनाले चाहिँ मलाई यहाँ ल्याइयो। तर मलाई चाहिँ यहाँ के रूपमा ल्यायो भने सहयोग कमाउँछ, त्यहाँ रोडमा राख्यो भने कमाउँछ, उसले काम गर्न सक्दैन, उसको लागि घर बनाइदिने। तर जे सोचेको त्यो चाहिँ भएन। तर कलेक्सन गरेको चाहिँ मलाई एउटा के भयो भने मैले एउटा जब पाएँ जस्तो भयो कि यहाँ आएर चाहिँ। मलाई यहाँ कसरी ल्यायो किन ल्यायो चाहिँ त्यो चाहिँ मम्मी बुवाले ल्याउनु भएको हो।
अब जस्तो तपाईँ भारतको नागरिक भए पनि नेपालमा दुःख गरिराख्नु भएको छ, सरकार त जताको पनि एउटै हुन्छ, हामीले यो यसरी बुझौँ। जस्तो तपाईँ जस्ता व्यक्तिहरू, किनभने तपाईँको यस्तो राम्रो अद्भुत कला छ, तपाईँको यो कलालाई सरकारले अथवा त्यो सम्बन्धित निकायले बुझ्यो भने तपाईँले राम्रोसँग एउटा अफिसमा बसेर काम गरेर चाहिँ आफ्नो कला देखाउन सक्नुहुन्छ, तर तपाईँ यसरी रोडमा बसिराख्नु भएको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ सरकारले आँखा चिम्लेको हुनुपर्छ पक्कै पनि। किनभनेदेखि यो विगत 20 वर्ष काठमाडौँको रोडमा बसिरहेको छु म, अनि लगातार नै कुनै यस्तो मिडिया छैन होला जुन मलाई खिच्न नआएको। कान्तिपुरदेखि लिएर नेपालदेखि लिएर युट्युबदेखि लिएर पत्रिकादेखि लिएर म्यागजिन सबैमा म आएको छु। भनेपछि सरकारले आँखा चिम्लेको होइन त। अब त्यही मान्छे अब कोही ठुलो मान्छे छ भने उसको एउटा सानो प्रतिभा भए पनि उसको ठुल्ठुलो अखबारमा मिडियामा यस्तो गर्यो यस्तो गर्यो, तर त्यही हो मान्छेले चाहिँ चिन्न नसकेको हो क्या। त्यो भन्छ नि चिन्नेलाई हिरा नचिन्नेलाई किरा भने जस्तै भएको छु अहिले चाहिँ।
तपाईँको पनि गुनासो त होला नि, जस्तो यस्तो कला भएको मान्छे कुनै ठाउँमा अब सम्बन्धित निकाय, किनभने धेरै कुराहरू आइरहेका छन् अपाङ्गको लागि, हामीले अपाङ्ग मैत्री वातावरण सिर्जना गरेको छु, विभिन्न ठाउँमा अपाङ्गहरूको लागि काम गरेको छु, उहाँहरूलाई चाहिँ अपहेलित हुने वातावरण बनाएको छैनौँ भनेर भन्नुहुन्छ नि त उहाँहरूले, तर त्यो व्यवहारमा लागू भए जस्तो यहाँलाई चाहिँ लाग्छ?
यो लाग्दै लाग्दैन, लाग्ने कुरै होइन, यो हुँदै होइन। यो मुखले बोल्यो अनि सक्यो, उनीहरूको काम त्यही हो। मान्छेहरूको अगाडि स्माइल गर्यो, पछाडि फर्केर मुख खुम्चा जस्तै हो कि। यो मैले कतै पनि हेरेकै छैन अपाङ्गको लागि केहीको छ भने। अब मलाई नै हेर्नु, मैले यति प्रतिभा छ भने टुरिस्ट एरियाहरूमा गयो भने चाहिँ मलाई चाहिँ के भन्छ भने हुँदैन, यहाँनिर हुँदैन। किन मैले कोहीसँग हात थाप्दिनँ, कोहीसँग माग्दिनँ, म कचौरा थाप्दिनँ, म एउटा कुनामा बसेर बनाउँछु, हुँदैन भने नगरपालिकाहरूले भन्नुहुन्छ टुरिस्ट एरियाहरूमा। कहिले कहिले चाहिँ यहीँनिर चाहिँ मलाई गाह्रो गर्नुहुन्छ, जबकि सरकारले हामीलाई चाहिँ सहयोग गर्नुपर्ने।
होइन कि त तपाईँलाई सरकारले हेर्नु पर्यो, होइन भने तपाईँको कलालाई चाहिँ कुनै ठाउँमा बसेर यसरी गर्दाखेरि पनि रोक्न सरकारलाई चाहिँ तपाईँको गुनासो छ है पक्कै पनि।
अब यो कला जुन कला छ तपाईँले यसरी बसेर, किनभने तपाईँ जस्तो थुप्रै व्यक्तिहरू यत्तिकै बसेर 5 रुपियाँ 10 रुपियाँ भनेर मागिराख्नु भएको हुन्छ, तर तपाईँले त कला बेचिराख्नु भएको छ नि त, कस्तो लाग्छ अरूको जस्तै नमागेर भन्दा नि आफ्नो कला बेच्दा?
यसमा धेरै खुसी लाग्छ। अरूलाई हेर्दाखेरि चाहिँ आफूलाई म धेरै प्राउड फिल गर्छु र सबलाङ्ग नै फिल गर्छु, किनभने हात खुट्टा भएको व्यक्तिले मागिरहेको हुन्छ कि यहाँनिर म कति हेर्छु यङ केटाहरू हो जस्तो अब 20-22 वर्षको केटाहरू पनि लाटो छु भन्दैन माग्छन् कि, अनि दिने मान्छेको गल्ती हो नि त, किनकि मुखले पो लाटो छ त, तिम्रो हात खुट्टा छ, तिमी कमाउँछ, तर त्यस्तो भन्दैन, निकालेर हालिदिन्छन् कि।
यो बनाएको आर्ट तपाईँले बेच्छु पनि भन्नुभएको थियो, एउटालाई चाहिँ कति रुपियाँमा दिनुहुन्छ?
एउटा पेन्टिङको चाहिँ 240।
240। लगभग कतिजनाले चाहिँ लिन्छ होला?
यो दिनको चाहिँ लाँदैन, तर कहिलेकाहीँ चाहिँ दुईवटा तिनवटा जान्छ।
दुईवटा तिनवटा जान्छ भनेपछि नर्मल्ली पनि सहयोग तपाईँलाई गरिराख्नु भएको छ।
जनताले चाहिँ सहयोग गर्नुहुन्छ।
अच्छा, भनेपछि योले चाहिँ तपाईँको जीवन धान्न अथवा खान लाउन पुगिरहेको छ त?
काठमाडौँ जस्तो सहरमा चाहिँ पुग्दैन, तर पुऱ्याउनु पर्छ।
पुऱ्याउनुपर्छ। आगामी दिन पनि यसै गरी बस्नुहुन्छ कि अथवा कुनै सम्बन्धित निकायले चाहिँ तपाईँलाई हेरेर कुनै राम्रो ठाउँमा अथवा तपाईँको सिपलाई सम्मान गरेर केही गर्छ होला?
सायद यदि ठिक ठाउँमा पुग्यो भने चाहिँ केही होला जस्तो छ, किनभने यत्तिकै जिन्दगीभर त बस्न सकिँदैन भन्ने मलाई पनि लाग्छ त्यस्तो।
अन्तमा थुप्रै व्यक्तिहरूले चाहिँ तपाईँलाई हेर्नुहोला, तपाईँको कलालाई चाहिँ साँच्चै सम्मान गर्नुहोला होइन। यति धेरै व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्नुभएको छ। यो भिडियो हेर्ने अथवा हुन्छ नि सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ तपाईँले अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ अथवा के गर्दै चाहिँ हुन्छ भन्ने लाग्छ?
हजुरहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद गर्छु। अनि सबभन्दा पहिला चाहिँ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। यो सकेसम्म जुन मान्छेले साँच्चैकै सब अपाङ्ग मान्छेलाई चाहिँ सहयोग गर्न सक्छ त्यो व्यक्तिसम्म पुऱ्याइदिन सक्नुहुन्छ भने पुऱ्याइदिनु होला। अनि अर्को कुरा चाहिँ अपाङ्ग भन्दैमा हामीले चाहिँ सुरुमा हेर्ने बित्तिकै ए बिचरा रहेछ भनेर त्यो अब सबलाङ्ग मान्छेको छेउमा बस्यो भने अपाङ्ग त्यो कस्तो अलिकति यस्तो हुन्छ कि अलिकति कस्तो अप्ठ्यारो लाग्छ, त्यस्तो नगर्नु होला, किनकि त्यो पनि मान्छे हो होइन। उसको औँला र हात नहुँदैमा त्यो मान्छे होइन भन्ने होइन, त्यो घिन मान्न हुँदैन कि भोलि तपाईँको पनि हुनसक्छ, हाम्रो पनि हुन, त्यो सबैको भनेर चाहिँ सबलाङ्ग नै सोचेर चाहिँ त्यो मान्छे सोचेर चाहिँ उसलाई दृष्टिकोणले हेर्न गर्नु भन्छु।
तपाईँको केही सम्पर्क नम्बर अथवा तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँसँग जोडिन चाहे भने के दिन चाहनुहुन्छ?
हजुर, मेरो मोबाइल नम्बर रहेको छ, मलाई सहयोग गर्ने मान्छेले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर चाहिँ 9823039924, 9823039924। अनि मेरो फेसबुकको नाम चाहिँ आनन्द पासवान।
आनन्द पासवान। फेसबुक पनि चलाउनुहुन्छ? फेसबुक चाहिँ कसरी युज गर्नुहुन्छ?
या यो हातले।
यो हातले फेसबुक युज गर्नुहुन्छ। एकैचोटि मोबाइल चलाउनुहुन्छ यहाँले? उहाँले यसरी सामाजिक सञ्जाल खोल्नुहुन्छ, मेरो मोबाइलबाट मेरो आइडीलाई लगआउट गरेर फेरि आफ्नो आइडी लगइन गरेर अहिले चाहिँ मेरै आइडी खोलिदिनु भएको छ। यति अद्भुत कलाको व्यक्ति उहाँ भन्नुहुन्छ मैले आफ्नो मेहनतले गर्न सिकेको हुँ भन्नुहुन्छ। यस्तो अद्भुत व्यक्ति हुनुहुन्छ। तपाईँले नम्बर सेयर गर्नुभयो, तपाईँलाई सहयोग गर्ने अथवा तपाईँलाई भेट्ने मान्छेहरूले तपाईँलाई भेट्नुहोस् भन्न चाहन्छु र सहयोग गर्नुहोस् भन्न चाहन्छु। पक्कै पनि म एउटा तपाईँलाई वचन दिन चाहन्छु, म हाम्रो टिमबाट, नयाँ नेपाल टिभीको टिमबाट अथवा मेरो टिमबाट म जति सक्दो सहयोग उठाएर अथवा हामीबाट हुने सहयोग म तपाईँको नम्बर लिएर चाँडै नै यहाँलाई भेटेर चाहिँ सक्दो यहाँको लागि सहयोग उठाउने पहल गर्न चाहन्छु भन्न चाहन्छु र सम्पूर्णलाई पनि सहयोग गरिदिन भन्न चाहन्छु। र तपाईँको यो अद्भुत कलालाई देखेर लाखौँ युवाहरूले अथवा तपाईँ जस्तो जुन अब अशक्त भन्दा त तपाईँलाई सुहाउँदैन, तर पनि जुन यो अवस्थामा भएर पनि यति अद्भुत शक्ति छ, तपाईँको शक्तिलाई सम्मान गर्न चाहन्छु। अझै राम्रो काम गर्नु, सबैको अगाडि उदाहरणीय बन्नुहोस् भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद एकदम।
तपाईँ सुरुवातदेखि नै उहाँको यो कला हेरिराख्नु भएको छ, कस्तो लाग्यो उहाँको कला हेरेर?
एकदम राम्रो। तर हात खुट्टा हुनेले पनि यति मिहिनेत गरेर खाएको देखेको छैन यहाँ। कोही चोर्ने लुट्ने त्यस्तो गरेर खान्छन्, तर यो भाइको हात खुट्टा छैन र पनि यति मिहिनेत गरेर खानेलाई म चाहिँ हृदयबाटै गर्व गर्छु।
तपाईँले यस्तो व्यक्तिहरूलाई हुन्छ नि, हाम्रै समाजका व्यक्तिहरूले दुर्व्यवहार गरेको हामी देख्छौँ, के भन्नुहुन्छ अन्तमा?
त्यो दुर्व्यवहार गर्ने व्यक्ति त अब त्यो बुद्धि नभएर हो अथवा केले हो होइन, तर उहाँहरू जस्तो भाइहरूलाई चाहिँ म एकदमै राम्रो मान्छु होइन। मिहिनेत गरेर सबैले खाओस्, हात खुट्टा नहुनेले त यस्तो गरेर आफ्नो कला देखाएर खाछ भने हात खुट्टा हुने मान्छे किन पछाडि पर्छन्, किन अरूको चेलीबेटीमाथि हातपात होइन, चोर डाका लुटेर चाहिँ नखाओस् र आफ्नो देशको इज्जत राखोस्, आफ्नो मातृभूमि जन्म दिने आमाको इज्जत गरोस्, गर्व गरेर खाओस् भन्न चाहन्छु म।
यहाँको नाम भन्नुहोस् न,
मेरो कला बुढा पृथ्वी,
कता बस्नुहुन्छ?
म थानकोट।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
तपाईँको नाम
मेरो नाम धीरज लामा हो। म चाहिँ अहिले लुबुमा बस्ने गर्छु होइन। अब यहाँ अहिले ड्युटीमा जानु लागेको। उहाँको कला देखेर चाहिँ म धेरै प्राउड फिल गर्छु, किनकि अब उहाँको हात पनि छैन, खुट्टा पनि छैन होइन। त्यही पनि उहाँले अब आफ्नो कला देखाएर केही रुपियाँहरू कमाउनुहुन्छ, आफ्नो पेट पाल्नुहुन्छ होइन। अब यसरी नै अब उहाँको कला देखेर अरूहरूले पनि केही गरोस्, अब आफ्नो समयलाई प्रयोग गरोस् होइन। अब आफ्नो समयलाई अब केहीतिर केही कामतिर लगाओस् अनि यसरी नै।
भन्न चाहनुहुन्छ?
हजुर हुन्छ, thank you.
हस्, धन्यवाद।
मेरो नाम विनोद कार्की ढोली। उहाँलाई देखेर चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ होइन। आफ्नो हात खुट्टा नहुँदाखेरि पनि आफ्नै कलाले कला देखाएर खानु भएको छ होइन। मैले यो बाटो हिँड्दाखेरि मैले पनि बेला बेला सहयोग पनि गर्छु होइन। एक दुईवटा चित्र पनि किनेर पनि लिएर जान्छु। झन्डै झन्डै 8-10 वटा जति मैले लगिसकेको छु होइन। यो यस्तो मान्छेलाई चाहिँ राज्यले पनि हेरिदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामी जस्ता युवाहरूले त सहयोग गर्नै पर्छ होइन। म जस्तै अरूले पनि सहयोग गरिदिनु, पैसा दिएर सहयोग गर्नु पर्दैन, उहाँको कला मात्रै किनिदियो भने पनि धेरै सहयोग हुन्छ होइन। त्यस्तै लाग्छ मलाई चाहिँ।
धन्यवाद।
धन्यवाद।
यतिन्जेल यहाँहरूलाई देखायौँ हामीले एकदमै अद्भुत कला भएको व्यक्ति जसको दुईटा हात र एउटा खुट्टा छैन, उहाँले चाहिँ यति राम्रो आर्ट गर्नुहुन्छ, यति राम्रो चित्र बनाउनुहुन्छ, यस्तो अद्भुत कला यहाँहरूलाई देखायौँ। साँच्चै यस्तो कला भएको व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ सबैले, जुन सपाङ्ग व्यक्तिले पनि गर्न नसक्ने काम उहाँले गर्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई सबैले सहयोग गरौँ भन्न चाहन्छु। र अन्तमा उहाँले नम्बरसहित हाम्रो नयाँ नेपाल टिभीको यो कार्यक्रममा उहाँले दिनुभएको छ, उहाँलाई सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। यतिन्जेल यो भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै भिडियोहरू नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई, उहाँको दुःखलाई र उहाँको यो कलालाई बढीभन्दा बढी व्यक्तिहरूलाई चिनाउनको लागि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा पुनः अर्को कला भएका व्यक्तिहरूसँग आउनेछु। नमस्कार।